करकलितकपाला कुण्डली दण्डपाणि
आपको आनंद की जय हो। नमः पार्वती पतये हर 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 महादेव शम्भो। हर ओम काल हरो हर कष्ट हरो हर दुःख दारिद्र सब हरणं। नमामि शंकर भवानी भोले कृपाल शंकर दयालु भोले। हर हर शंकर शिव शरण जय जय हर हर शंकर शिव। तुमको प्रभु जी सदा सुहानी अब गुण मेरो सबर कियो। मेरो अपराध क्षमा करो शंकर सब अपराध माफ करो दुर्गा माँ किंचन के विनती सुनिलो भज।
सबैलाई है नवरात्रि आजदेखि आरम्भ भएको शुभ उपलक्ष्यमा सम्पूर्ण जति पनि माको भक्तजन अनि सम्पूर्ण हाम्रा यो गोर्खे सन्तान सबै जति पनि विश्वभरि छरेर बस्नुभएको छ, तपाईँहरू सबैलाई नै आज माले आशिष दिउन्। र हाम्रो धेरै चेलीबेटीहरू दाजुभाइहरू टाढो टाढोमा छ है अहिले, त्यसले गर्दा उहाँहरूलाई पनि इजरायलमा कोही काम गरिरहेको, त्यहाँ पनि वार भइरहेको छ र त्यसले गर्दा सबैलाई चाहिँ माले रक्षा गरून् भन्ने एउटा यो मालाई बिन्ती आज हामी चढायौँ। र आज हाम्रो सधैँ झैँ वर्षौँदेखि चलिआएको है हाम्रो यो जुन चाहिँ पूजा र मालाई आज घटस्थापना हामीले यहाँ घटस्थापना गऱ्यौँ। र हाम्रो गोर्खे जुन चाहिँ परम्परा अनुसार हामीले आज जमरा सबैले राख्ने गर्छन् र त्यसरी नै माको आशीर्वादको लागि हामीले 9 दिन पूजा गरेर जमरा हामी जुन वितरण गर्छौँ त्यो पनि आज हामीले यहाँ राख्यौँ। अनि सबै सम्पूर्णलाई यही सूचना दिन चाहन्छौँ तपाईँहरूको मिडिया मार्फत कि आजदेखि चाहिँ यहाँ पूजा आरम्भ भएको छ र तपाईँहरू सबैलाई नै हामी स्वागत जनाउँछौँ। तपाईँहरू आएर यहाँनिर माको पूजा अर्चना तपाईँहरूले गर्नुसक्छ। र हाम्रो जुन प्रकारले विधिवत हाम्रो 9 दिनको कार्यक्रम छ त्यो सधैँ झैँ यसरी चल्छ, त्यसमा कुनै कमी घटी हुँदैन। तर योपालि चाहिँ अलिकति हाम्रो जुन चाहिँ संस्थापक सचिव हाम्रो श्रद्धेय स्वर्गीय निपिन्द्र घतानी दाजु उहाँ बितेको कारणले गर्दा हामीले चाहिँ उहाँको जुन चाहिँ मृत्युलाई पनि हामीले कन्डोल गर्नु हामीले अगाडि गरेको थियौँ, तर आज नै हामीले उहाँलाई पनि उहाँको आत्माले पनि शान्ति पाओस्, उहाँको परिवारहरूलाई पनि हामी सहानुभूति जनाउन चाहन्छौँ। र यसपालिको हाम्रो पूजा गर्नु अगाडि हामी दाजुलाई पनि सम्झना गर्दै उहाँको जुन चाहिँ मृत्यु छ त्यसलाई चाहिँ उहाँले पनि सिधै उहाँको माथि लोक उसमा चाहिँ उहाँले परलोक जुन चाहिँ परलोकमा चाहिँ उहाँले स्थान पाओस् भन्ने हामी प्रार्थना राख्छौँ। अनि त्यसरी नै हामीले यसपालिको जुन चाहिँ पूजा सुरु गऱ्यौँ, तर सँगसँगै हामीले कस्तो प्रकारले अब पूजा भन्नेमा कुनै कमी छैन, अझै बेसी पूजा गर्नुपर्ने अवस्था छ, जतासुकै त्राही त्राही छ। त्यसैले गर्दा चाहिँ हामीले यसपालि पूजा एकदमै म जहिले पनि भन्ने गर्छु, हामीले जहिले पनि कोभिडको समयमा पनि हामीले पुरा पूजा राम्रो गर्नुपर्छ भन्थे, त्यसरी नै योपालि पनि। अनि जतासुकै हेर्दा पनि आज टी गार्डनहरूको अवस्था हेर्छौँ, कालिम्पोङले त झन् स्ट्राइक पनि गरेन भनेर उहाँहरूले मन दुखाइरहनु भएको छ। तर हामी आज यहाँ प्रार्थना हामीले जुन पूजा सुरु गऱ्यौँ तपाईँहरूलाई पनि हामीले सम्झनामा राख्दै तपाईँहरूको पनि जुन चाहिँ माग छ पुरा होस् र मालिकवर्ग होस् वा सरकारलाई पनि अलिकति एउटा के भन्छ चेतना, एउटा I opener होस्, उहाँहरूले अलिकति दृष्टि उहाँहरूमाथि दर्शाओस् र जति पनि हाम्रो कमानको दाजुभाइ, दिदीबहिनी, आमा बाबा सबैलाई पनि हामीले तपाईहरूसँग हामी छौँ। कालिम्पोङको आज हाम्रो जुन चाहिँ पूजा छ त्यसमा पनि तपाईहरूको लागि हामीले सम्झना राखेको छौँ भन्दै अब भविष्यमा जति पनि कार्यक्रम छ त्यो कार्यक्रमहरू हामीले तपाईहरूलाई पछि सूचना गर्छौँ। तर पूजा चाहिँ हाम्रो एकदमै राम्रोसँगले 9 दिनै हुन्छ र सबैलाई नै तपाईहरू आउनुहोस्। यहाँ कुनै पनि राजनीति, कुनै पनि धर्म, कुनै पनि जात विवाद केही पनि छैन र माको भक्तहरू सबैलाई तपाईहरूलाई स्वागत छ।
सबैजनालाई जय माता दी र यस आश्विन शुक्ल नवरात्रिको हार्दिक हार्दिक सबैलाई शुभकामना। र आजदेखि हाम्रो नवरात्रिको आरम्भ भयो। सधैँ झैँ गोसासको तत्त्वावधानमा हामीले आज विधिवत रूपमा घटस्थापनाको शुभ मुहूर्त गरिसक्यौँ र प्रतिदिन यसरी नै पाठ, पूजन, आरती, यसै पुष्पाञ्जली सधैँ झैँ भएर जानेछ। र यसपालिको माको आगमन डोलीमा र मा फर्किने चाहिँ भैँसीमा छ, अलिकति कष्टदायक छ र त्यस्तो नहोस् भन्दै सबैले राम्रोसँगले प्रार्थना गरौँ र सबैलाई बडा दशैंको हार्दिक शुभकामना। हरि ओम।